Hello and welcome back to my channel everyone. मैले चाहिँ 5000 सब्सक्राइबर कम्प्लिट भइसकेपछि एउटा क्युएनए भिडियो बनाउँछु भनेको थिएँ। अनि क्युएनए भिडियो बनाउनुको लागि मैले युट्युब कम्युनिटी पोस्ट गरेको थिएँ मैले, अनि इन्स्टाग्राममा पनि पोस्ट गरेको थिएँ क्युएनए भिडियोको लागि क्वेसन सोध्नुहोस् भनेर। त्यसमा चाहिँ एकदम राम्रो रेस्पोन्स आयो, मलाई लगभग 150वटा जति क्वेसन आयो। ओके, अब चाहिँ ढिला नगरिकन सिधै फर्स्ट क्वेसनतिर लागौँ। अन्डरग्राउन्ड लिटल बोयले सोध्नु भएको छ, bro what is your age and how much do you earn total in a month from YouTube and all. पहिला मैले माथिको क्वेसनको एन्सर दिन्छु। What is your age? मेरो एज चाहिँ 23-24 को बिचमा छु। अनि how much do you earn? Exact figure भन्दिनँ, तर जस सिक्स फिगर इन्कम लगभग लगभग हुन्छ। Rapid fire, YouTube versus TikTok, YouTube of course. Chrome versus Google, यो चाहिँ क्वेसन गलत छ। Android versus iOS, of course Android, iOS मन पर्दैन मलाई। Asus ROG versus iMac, Asus ROG. Amazon versus Daraz, of course Amazon. अब दराज नेपालको प्रोडक्ट भएर सपोर्ट गरेन भनेर हेट नफैलाउनु होला, त्यो चाहिँ त्यस्तो गर्न ठिक होइन। मैले दराज एक्सपिरियन्स गरेको छैन, त्यही भएर दराजको बारेमा मलाई थाहा छैन। मैले एमाजोन एक्सपिरियन्स गरेको छु as a customer, as a employee, त्यही भएर मेरो लागि चाहिँ एमाजोन हो। Technical Guruji versus Unbox Therapy. Unbox थेरापीलाई मैले चिन्दिनँ, टेक्निकल गुरुजीलाई अलिअलि चिन्छु। खासै भिडियो त हेर्दिनँ मैले, तर यस टेक्निकल गुरुजी। अनि the game सेक्टरले सोध्नु भएको छ, ब्रो एमाजोनमा काम गर्नको लागि के गर्नुपर्छ? ब्रो अपवर्कबाट नेपालमा बसेर पैसा कसरी झिक्ने? Please pick this question bro, love you bro, love you too bro. Amazon इन्डियाको कुरा गर्छु मैले, एमाजोन युएस अरू अन्तको काम कुरा गर्दिनँ मैले। एमाजोन इन्डियाको कुरा गर्दा चाहिँ I think मलाई पनि राम्रोसँग यसको बारेमा आइडिया छैन, तर I think bachelors degree चाहिँ इन्डियाको हुनुपर्छ। अनि यस पासपोर्ट हुनु पऱ्यो नेपालको, कि त नेपालको पासपोर्ट हुनु पऱ्यो कि त इन्डियाको प्यान कार्ड हुनु पऱ्यो। त्यो भयो भने एमाजोनमा काम गर्न मिल्छ। अनि अपवर्कबाट नेपालमा पैसा कसरी झिक्ने? अपवर्कबाट नेपालमा पैसा ब्याङ्क एकाउन्टमा झिक्ने, तपाईँको नर्मल लोकल ब्याङ्कमा ट्रान्सफर गर्न मिल्छ, त्यही भएर त्यसको लागि केही प्रब्लम छैन। टप 10ले सोध्नु भएको छ, IT पढ्दै गर्दा अनि अनलाइन जब गर्दा टाइम म्यानेजमेन्टमा कतिको गाह्रो हुन्छ र तपाईँले कसरी टाइम म्यानेजमेन्ट गर्नुभयो? एकदम इन्ट्रेस्टिङ क्वेसन हो the top 10, एकदम इन्ट्रेस्टिङ क्वेसन हो। मैले फ्रिल्यान्सिङ सुरु गरेको चाहिँ 2016-17, लगभग म सेकेन्ड इयर थर्ड इयर यस्तै गतिमा थिएँ, फिफ्थ सेम जतिमा थिएँ है, मलाई राम्रोसँग याद छैन। त्यो बेलामा चाहिँ मैले टाइम म्यानेजमेन्टमा अलिकति सजिलो हुन्थ्यो, किनभने क्लास चाहिँ मैले कसैलाई सजेसन दिएको होइन, मैले बस आफ्नो एक्सपिरियन्स भन्दैछु, मलाई फलो नगर्नु होला। म चाहिँ आफूलाई मनपर्ने इन्ट्रेस्टिङ सब्जेक्टहरूको क्लास चाहिँ मैले एटेन्ड गर्थेँ, जस्तै सी ल्याङ्ग्वेज भयो, जाभा भयो, एचटिएमएल, मतलब यस्तै वेब सोब रिलेटेड यस्तै इन्ट्रेस्टिङ सब्जेक्टहरू चाहिँ मैले सब्जेक्टहरूको क्लास चाहिँ मैले एटेन्ड गर्थेँ। अरू यताउति बोरिङ ल्याङल्याङ खालको त्यो हुन्छ नि सबै, त्यो आफूले पहिल्यैदेखि जानिरहेको कुराहरूको सब्जेक्टको बारेमा, अनि त्यस्ता त्यस्तै सब्जेक्टहरूको क्लास मैले most of the time attend नै गर्थिनँ। गए पनि उत्तिखेरै निस्केर घर आउँथेँ अनि रमाइलो गर्थेँ। म कलेज लाइफमा हुँदा चाहिँ मेरो त्यति खासै इन्कम हुन्थेन, अलिअलि प्रोजेक्ट गर्थेँ, पकेट मनी राम्रै आउँथ्यो, तर सेभिङ यताउति केही पनि गर्न मिल्थेन, मतलब त्यति राम्रो थिएन त्यति बेला। अहिले लास्ट वान इयरबाट चाहिँ अलिकति राम्रो भएको छ। अनि लास्ट वान इयरमा चाहिँ म कलेजमा थिएन, म एमाजोनमा काम गर्दै थिएँ। त्यही भएर मलाई टाइम म्यानेजमेन्ट गर्न चाहिँ यहाँ एमाजोन जोइन भएदेखि यता फुल टाइम यता फ्रिल्यान्सिङ गर्न चाहिँ एकदम गाह्रो भयो, किनभने कलेज त बङ्क हान्न पाइन्थ्यो, अफिस त बङ्क हान्न पाइँदैन। टाइम म्यानेजमेन्ट गर्न कलेज टाइममा धेरै सजिलो भयो, प्रब्लम नै भएन। अफिस जोइन भएपछि, एमाजोन जोइन भएपछि चाहिँ टाइम म्यानेज गर्न धेरै गाह्रो भयो। सङ्गम अधिकारीले सोध्नु भएको छ, दाइ I am also currently studying in Bangalore in CSC engineer, what sector will be perfect for my future career? अब तपाईँले कम्प्युटर इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने अब त्यो डिपेन्ड गर्छ केस, अब कुन फिल्डमा लाग्ने आफू, बिजनेस फिल्डमा लाग्ने हो कि डेभलपर फिल्डमा लाग्ने हो कि डिजाइनर फिल्डमा लाग्ने हो, त्यो चाहिँ आफूले डिसाइड गर्नु पऱ्यो। त्यो अनुसार बल्ल सेक्टर चुज गर्ने। अनि बाँकी केही इन्फर्मेसन चाहिएपछि चाहिँ मेरो इन्स्टाग्राममा मेसेज गर्नु मलाई। आलोक भट्टराईले सोध्दै हुनुहुन्छ, दाई मोबाइलबाट अर्निङ गर्ने तरिका छ कि नै? मोबाइलबाट अर्निङ गर्ने तरिका अहिलेसम्म मलाई थाहा छैन, यदि कुनै दिन थाहा भयो भने त्यसको बारेमा अफकोर्स भिडियो बनाउँछु। मलाई थाहा छ मेरो अडियन्सहरूलाई पैसा कमाउनुमा धेरै इन्ट्रेस्ट छ मोबाइलबाट, त्यही भएर केही टपिक यस्तो मिल्यो भने त म आजको आजै मैले भिडियो बनाइहाल्छु। त्यही भएर त्यो बारेमा मलाई क्वेसन सोध्न अथवा मलाई भनिराख्नु पर्दैन, म अफकोर्स मलाई याद छ त्यो कुरा। अब डिजे भिजेले भन्नुहुन्छ, bro you look like Darshan Rawal गरे, कुन एङ्गलबाट ब्रो? अझ मलाई त दर्शन रावल लाइट भन्छन् क्या, दर्शन रावल पनि लाइट गरे, नो कमेन्ट। अमृत बराइलीले सोध्नुहुन्छ, अब गिटार ट्युटोरियल कहिले आउँछ? मैले चाहिँ यो कम्युनिटी पोस्ट गर्दा, क्युएनए कम्युनिटी पोस्ट गर्दा यो फोटो राखेर मैले पोस्ट गरेको थिएँ। यो फोटोमा गिटार बजाएको थियो। मलाई चाहिँ गिटारको जी पनि आउँदैन। म चाहिँ साथीको घर गएको थिएँ यहीँ बेङ्गलोर, अनि गिटार देखेँ उसको घर, लौ न एक दुईवटा पोज हानिदिउँ न त गिटार लिएर भनेर मैले त्यस्तरी पोज मात्र दिएको। मलाई गिटारको जी पनि आउँदैन, लिटरली आउँदैन मलाई। कृष्ण पौडेलले सोध्नुहुन्छ, who is your favourite actor अनि What is your favourite show? Who is your favourite actor? चाहिँ नेपालको कुरा गर्दा चाहिँ धेरै मनपर्छ मलाई, नाजिर हुसेन पनि मनपर्छ, सौगात मल्ल, अनि हाम्रो निश्चल बस्नेतजी, त्यसपछि दयाङ दाई, जस त्यस्तो त्यस्तो एक्टरहरू मलाई एकदम मनपर्छ। What is your favourite show? त्यस्तो सो कुनै पनि फेभरेट छैन मेरो, तर मैले रिसेन्टली चाहिँ it's my so भन्ने सो मैले त्यसको दुई चारवटै, लगभग दुई चारवटै एपिसोड हेरेँ मैले it's my सोको। मैले त्यसमा विनोद चौधरीको रिसेन्टली त्यसमा एपिसोड हेरेँ, अनि त्यसपछि श्रृङ्खला खतिवडाको हेरेँ। त्यो हेरेर चाहिँ मलाई जस त्यो सो मन पऱ्यो, त्यही होला मेरो फेभरेट सो। अरू सो मैले त्यस्तो हेर्दिनँ। त्यसपछि अर्को क्वेसन छ, अभिलेख आचार्यको क्वेसन छ, which smartphone are you using currently? By the way, I am also from Butwal. Yes, मैले चाहिँ K20 use गर्छु, रेडमीको K20 use गर्छु मैले, एक वर्षदेखि भयो युज गर्न थालेको, त्यही हो मेरो। फ्याबो गेमिङको अर्को क्वेसन आएको छ, third question in a row, earning from YouTube. युट्युबको अर्निङ चाहिँ मेरो रिसेन्टली एक महिना भयो मोनिटाइजेसन इनेबल भएको, ठ्याक्कै एक महिना भयो मोनिटाइजेसन इनेबल भएको, एक महिनामा $100 आयो। यस, $100, ठ्याक्कै $100 आयो एक महिनामा। अब अन्डरग्राउन्ड लिटल बोयको क्वेसन आउँदैछ, एकदम इन्ट्रेस्टिङ क्वेसन छ यो। #AskSG भनेर लेख्नुभएको छ, दाई तपाईँ खासमा कहाँ बस्नुहुन्छ? I am confused. Location चाहिँ तपाईँको बुटोल हुन्छ, अनि युट्युब भिडियोमा अनि कमेन्टमा चाहिँ लभ फ्रम हेटौँडा भन्दा तपाईँले रिप्लाईमा लभ फ्रम बेङ्गलोर भन्नुहुन्छ, खासमा कहाँ हुनुहुन्छ अरे? कुरा क्लियर छ, म चाहिँ बेङ्गलोरमा छु अहिले, तर मेरो मन चाहिँ बुटोलमा छ। त्यही भएर त्यो हिसाबले मन कहाँ छ त भन्दा बुटोलमा छ, त्यही भएर युट्युबको लोकेसनहरूमा चाहिँ मैले बुटोल भनेर राखेको छु। त्यति हो, मन बुटोलमा छ भन्नु खोजेको। सिनेट विष्टको क्वेसन छ, दाई त नेपालमा इजी अर्निङ विदाउट इन्भेस्टमेन्ट कसरी गर्ने प्लिज भन्नु न। इजी अर्निङ विदाउट इन्भेस्टमेन्ट त्यस्तो कुनै अप्सन नै छैन क्या नेपालमा, होइन कहीँ पनि छैन। इजी अर्निङ कहाँबाट हुन्छ? मेहनत नगरिकन इजी अर्निङ अनि विदाउट इन्भेस्टमेन्ट पैसा हुन्थ्यो भने गरिबी भन्ने कुरा त जमानामै हट्थ्यो नि त, गरिबी हुन्थ्यो र अहिले मान्छेहरूले सबै इजी गर्दै विदाउट इन्भेस्टमेन्ट पैसा कमाउँथे, त्यस्तो त हुँदैन। त्यही भएर त्यस्तो नेपालमा मात्र होइन कतै पनि छैन। त्यही भएर पैसा कमाउन गाह्रो छ, सजिलो छैन, प्लस इन्भेस्टमेन्ट पनि लाग्छ। मे टोलेन्टिनोले सोध्नुहुन्छ, are you virgin? Upwork related नसोध्नु भन्नुभयो र मात्र है गरे। होइन, अपवर्क रिलेटेड भएको भए पनि तिमीले यही क्वेसन सोध्नेवाला थियौ, मलाई थाहा छ। यो भनेको एउटा युनिभर्सल क्वेसन हो। क्युएनए भिडियोमा यो क्वेसन भएन भने क्युएनएको स्वाद नै छैन क्या, त्यस्तो खालको क्वेसन हो यो, I understand. अब क्वेसनको रिप्लाई दिन्छु मैले। म चाहिँ 23-24 इयर्सको भएँ। यो उमेरमा आइसक्दासम्म चाहिँ 24 इयर्सको उमेरसम्म आइपुग्दा चाहिँ मलाई लाग्दैन कोही भर्जिन होला। लाइफले सबैलाई एक न एकपालि समझदारलाई इसारा काफी छ। अब अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन आयो यहाँ, डे घोस्ट भन्नेको क्वेसन छ, के साँच्ची बेङ्गलोर काठमाडौँभन्दा सस्तो सहर हो त गरे? म त 5 वर्ष बसिसकेँ बेङ्गलोरमा। बेङ्गलोर सस्तो सहर होइन, काठमाडौँभन्दा आनन्दसँग महँगो छ बेङ्गलोर सहर। तर बेङ्गलोरको पनि एउटा रुरल एरिया छ, Bangalore rural area, rural Bangalore भन्ने छ, अनि एउटा अर्बन बेङ्गलोर भन्ने छ। म चाहिँ पहिला चाहिँ रुरल बेङ्गलोरमा बस्थेँ, त्यो एरिया अलिकति सस्तो थियो। अहिले चाहिँ म अर्बन बेङ्गलोरमा बस्छु, ठ्याक्कै मेन सेन्टरमा जहाँ कर्पोरेटहरू छ त्यो सेन्टरमा बस्छु। त्यही भएर पहिला सस्तो थियो रुरलमा बस्दा, अहिले अर्बनमा आउँदा धेरै महँगो छ। त्यही भएर काठमाडौँभन्दा त एकदम महँगो छ भन्दा हुन्छ, किनभने आइसीसँग कम्पेयर गर्ने भने त महँगो छ। सस्तो सहर होइन बेङ्गलोर, धेरै महँगो छ। बेङ्गलोरमा टिक्न गाह्रो छ। अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन छ, एनिमेसन हाउसको ब्रो को जिएफ छ त? अफकोर्स छ, के लाग्छ छैन होला त? एउटा होइन दुई दुईवटा छ। म देखाऊँ, एउटा जिएफ यहाँ छ है, देख्न सक्नुहुन्छ, if you can C, एउटा जिएफ यहाँ छ होइन, देखियो कि नै? यो चाहिँ मेरो प्रेजेन्ट जिएफ, यो चाहिँ मेरो एक्स, यो चाहिँ मेरो एक्स हो। सबैभन्दा धेरै माया मलाई यसको लाग्छ, किन भन्दाखेरि म आज जहाँ पनि छु यसले गर्दा हो। ल्यापटप हो, एसरको ल्यापटप हो यो, बस यो वालपेपर मैले लगाएको थिएँ। यो चाहिँ मेरो फर्स्ट ल्यापटप हो, यसैबाट मैले सबै सुरु गरेको, अनलाइन फिल्डमा आएको भनेकै मैले यही ल्यापटपबाट हो। त्यही भएर यो मेरो फर्स्ट जिएफ हो। साह्रै माया लाग्छ यसको, मैले यसलाई बेच्दिनँ। नयाँ ल्यापटप किने पनि यसप्रतिको मेरो रेस्पेक्ट माया उति नै छ। मैले यसलाई पनि युज गर्छु, नयाँ ल्यापटप पनि युज गर्छु। त्यही भएर मेरो प्रेजेन्टमा भन्नुपर्दा दुईवटा छ, एक्स भने पनि गर्लफ्रेन्ड नै हो, दुईवटा छ मेरो। अब सौरभ पौडेलको क्वेसन छ, सिधै ब्याङ्क एकाउन्टमा पैसा हालिदिने अरू फ्रिल्यान्सिङ वेबसाइट छैन भन्ने क्वेसन छ। सिधै ब्याङ्कमा पैसा हालिदिने अरू फ्रिल्यान्सिङ वेबसाइट मैले देखाएको छैन, एउटा अपवर्क नै छ, अरूमा चाहिँ पेपाल चाहिन्छ। अर्को क्वेसन छ अस्मिता महेश्वरीको, गिटार सोको लागि हो कि गिटार बजाउन आउँछ गरे। अस्मिता, गिटार सोको लागि हो, मलाई गिटार बजाउन आउँदैन, तिमीलाई त्यति बेरसम्म थाहा हुनुपर्ने हो त्यो कुरा, मलाई गिटार बजाउन आउँदैन। अर्को क्वेसन छ साक्षात पोखरेलको, बेङ्गलोर कुन ठाउँमा हो दाइ तपाईँ? म चाहिँ केआरपुरममा हो है गरे। भाइ केआरपुरम त मेरो यहीँ नेक्स्ट स्टप नै मेरो केआरपुरम हो। म चाहिँ मारथल्ली र केआरपुरमको बिचमा बस्छु, डोडानेगुन्डी भन्ने ठाउँमा, त्यही भएर तिम्रो ठाउँ मेरो ठाउँबाट एकदम नजिक हो। अर्को क्वेसन छ पन्त क्रिएसनबाट, is your channel monetized or not? मेरो च्यानल 1 मन्थ ब्याक, एक महिनाभन्दा अगाडि मेरो मोनिटाइज भयो, अहिले चाहिँ यस मोनिटाइज छ मेरो च्यानल। अब हरिशले सोध्नुभएको छ अर्को question, who motivated or inspired you to do online jobs? Can online earning be sufficient for the rest of the life? Who motivated you or inspired you? Motivated त म आफै थिएँ है। मलाई चाहिँ पहिलेदेखि सानै थिएँ, सानै भन्दा पनि first year of engineering 12 pass गरेपछि नै अनलाइन इन्कमतिर लास्टै इन्ट्रेस्ट थियो मलाई। अनि मैले गुगलमा युट्युबमा खोजिरहेको थिएँ कि कसरी पैसा कमाउने होला, कसरी पैसा कमाउने होला, के गर्दा पैसा आउँछ भनेर खोजिरहेको थिएँ। धेरै टाइम पनि वेस्ट गरेँ मैले, तर केही उपलब्धि भएन। धेरै टाइम वेस्ट भयो, उपलब्धि केही भएन। अनि एक दिन आफ्टर इयर्स एक दिन मलाई एउटा युट्युब च्यानल मिल्यो, Hindi YouTube channel my smart support भन्ने एउटा च्यानल छ। त्यो च्यानलको युट्युबरले चाहिँ एउटा अर्को युट्युबरलाई, अर्को च्यानलको युट्युबरलाई इन्भाइट गरेर इन्टरभ्यू जस्तो लिएको थियो। अनि त्यो अर्को युट्युबर चाहिँ फ्रिल्यान्सर रहेछ अपवर्कको। त्यो भिडियो हेरेर मलाई अपवर्कको बारेमा थाहा भयो। अनि त्यो भिडियो हेर्न साथ मैले झ्यापझुप अपवर्कमा गएर साइन अप गरेँ। त्यसपछि त्यहाँदेखि मेरो जर्नी सुरु भयो। त्यही भएर my smart support च्यानलबाट चाहिँ मलाई त्यो अपवर्कको बारेमा थाहा भयो। What work can we do as a 15 year old in Nepal with good earning? त्यसको लागि चाहिँ मैले आफ्नो साइडबाट सजेसन दिँदा चाहिँ अहिले 15 वर्षकै हुनुहुन्छ, अहिले चाहिँ पैसातिर नलाग्नुहोस्, अहिले चाहिँ स्किल सेट गेन गर्नतिर लाग्नुहोस्, पढाइमा ध्यान दिनुहोस्। प्लस आफ्नो बेस हुन्छ, जुन बेस स्ट्रङ भयो भने पैसा पछि जति पनि कमाउन सकिन्छ। त्यही भएर बेस स्ट्रङ गर्ने टाइममा पैसातिर ध्यान नदिउँ। उज्जवल प्रसाद गुप्ताले सोध्नुभएको छ, till now how much have you earned in your life, estimate the money value equivalent with YY noodles. मतलब लाइक अहिलेसम्म यति अर्न गरेँ कि यतिवटा वाइवाई नुडल्स किन्न सक्छु। वाइवाई नुडलको प्राइस कति 15 रुपिस पर्छ क्यारे होइन, त्यो हिसाबले लगभग 1 लाखभन्दा माथि वाइवाई किन्न सक्छु मैले अहिलेसम्मको टोटल अर्निङले। दाइ according to you which is the best engineering course like civil, computer or अरू केही भनेर अङ्कित नेपालले क्वेसन सोध्नु भएको छ। अब यो चाहिँ डिपेन्ड गर्छ, अब मैले यो बेस्ट यो बेस्ट भनेर भन्दिनँ, तर अहिले नेपालको परिवेश, नेपालको मार्केट हेर्ने हो भने चाहिँ सिभिल, कम्प्युटर सबैको राम्रो स्कोप छ अहिले पनि अनि फ्युचरमा पनि। त्यही भएर आफूलाई जुन फिल्डमा इन्ट्रेस्ट लाग्छ त्यही फिल्डमा एन्टर हुनु पर्यो। कम्प्युटर सम्प्युटर रिलेटेड कुराहरू मनपर्छ भने कम्प्युटरमा जाने, अरू अरू मनपर्छ भने त्यही अनुसारले लाग्ने। त्यही भएर सबै ठिक छ। नेपालको परिवेशमा हेर्ने भने दुइटै राम्रो छ। रोशन गिरीले सोध्नुहुन्छ, what work do you do in Amazon? यो चाहिँ मोस्ट रिक्वेस्टेड क्वेसन हो। यति इन्ट्रेस्ट लाग्यो है मान्छेलाई एमाजोनमा के गर्छ के गर्छ के गर्छ भनेर मलाई लगभग सबैले यति सोध्नुभयो कि थाहा छैन मलाई किन यति इन्ट्रेस्ट लाग्यो यो कुरामा होइन। त्यति इन्ट्रेस्टिङ कुरा त मलाई खासै लाग्दैन, तर धेरै रिक्वेस्ट आयो यो क्वेसनको। ल आज मैले चाहिँ फाइनली यो क्युएनएमा भन्दैछु।
एमाजोनमा चाहिँ धेरै खालको रोलहरू हुन्छ। जस्तै अब तपाईँहरूले सुन्नुभयो होला software developer, graphic designer, video editor, अनि त्यसपछि अरू के सुन्नुभयो होला हजुरले, वेब डिजाइनिङ होइन, वेब डिजाइनर, यो सब हजुरले सुनिरहेको, अनि म्यानेजर भनेर सुन्नुभयो होला। त्यस्तो रोल मात्र सुन्ने छ हामीले अहिलेसम्म। त्यस्तै एमाजोनमा त्यस्तो रोलहरू 200 भन्दा बढी रोलहरू छ। म डेभलपर पक्कै होइन, डेभलपर होइन, म चाहिँ फ्रड प्रिभेन्सन डिपार्टमेन्टमा छु। मतलब रिटेल मार्केटमा फ्रडुलेन्ट एक्टिभिटीहरूलाई मिनिमाइज गरेर कस्टमरलाई बेटर एक्सपिरियन्स प्रोभाइड गर्ने फिल्डमा छु, त्यो डिपार्टमेन्टमा छु। अब त्यति नै पब्लिकली भन्न मिल्ला मलाई, त्योभन्दा बढी भन्न चाहिँ नमिल्ला।
ओके, आजको क्युएनएमा चाहिँ यति नै क्वेसन राखौँ। क्वेसन त अरू पनि धेरै छ, तर मैले आज चाहिँ यति नै राखेँ। त्यही भएर आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँ। अब मिलौँला अर्को भिडियोमा।